अब हामीले कपाली तमसुक लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू कुन कुन कुरामा ध्यान दिनुपर्छ भन्ने सन्दर्भमा हेरौँ। कपाली तमसुक नेपाली कागजमा लेख्नुपर्ने हुन्छ। कुनै कुनै ठाउँमा यसलाई पहाडी कागज पनि भन्ने गरिन्छ। बाँसको कागज हुन्छ र यो बाँसको कागजमा खास गरी अहिलेको हामीले हेर्दाखेरि A4 साइजमा, A4 size भन्छ, फोटोकपी पेपर हुन्छ नि, फोटोकपी पेपरको साइजमा लेख्नुपर्ने हुन्छ। यस्तो कपाली तमसुक लेख्दाखेरि माथिपट्टि 1 इन्च छोड्नुपर्छ, बायाँपट्टि 1.5 इन्च र पुछारमा 1 इन्च छोडेर लेख्नुपर्ने हुन्छ। यो नेपालको कानुनी व्यवस्था अनुसार लिखत कागजहरू लेख्दाखेरि यो एउटा रित पुर्याउनु पर्ने हुन्छ, यो फर्मेटमा लेख्नुपर्ने हुन्छ। त्यसैगरी नेपाली कागजमा लेख्दाखेरि एक साइड मात्रै लेख्नुपर्ने हुन्छ, दुवै साइड लेख्न मिल्दैन, किनभने नेपालको प्रचलनमा एक साइड मात्रै लेख्ने प्रचलन रहेको छ। यदि त्यस्तो तमसुकहरू 2 पेज भयो भने दुईवटा पाना लेख्नुपर्ने हुन्छ, एक साइड मात्रै लेख्नुपर्छ। त्यसैगरी कालो मसीले लेख्नुपर्ने हुन्छ। त्यो कालो मसी फेरि के हुन्छ भने नउड्ने खालको पक्की मसी प्रयोग गर्नुपर्छ। खास गरी लेख्दाखेरि केरमेट गर्नु हुँदैन। यदि केरमेट भइसक्यो भने, केरमेट भएको अथवा अक्षर दोहोरिएको छ भने त्यहाँनिर औँठा छाप लाउनु पर्ने हुन्छ, त्यहाँ दस्तखत गर्नुपर्छ। त्यसैगरी तपाईँले कम्प्युटरबाट लेख्दै हुनुहुन्छ भने युनिकोड फन्टमा लेख्नुपर्छ। युनिकोड फन्टमा तमसुक टाइप गरेर नेपाली पेपरमा, अघि उल्लेख गरेको नेपाली पेपरमा प्रिन्ट गराएर औँठा छाप र सही छाप गर्नुपर्ने हुन्छ। खास गरी अहिलेको कम्प्युटराइज जमानामा, यो कम्प्युटरको जमानामा कम्प्युटर टाइप नै सजिलो हुन्छ, किनभने यसबाट त्रुटिहरू कम हुन्छ, त्रुटि सच्याउन सकिन्छ, त्रुटि सच्याएर प्रिन्ट गर्न सकिन्छ। त्यसले गर्दाखेरि यो उत्तम उपाय हुन्छ। त्यसैगरी कपाली तमसुक लेख्दाखेरि सुरुमा लिखतम धनीको नामबाट सुरु गर्नुपर्ने हुन्छ। कपाली तमसुकमा लेनदेन हुँदाखेरि पैसा दिने व्यक्तिको 3 पुस्ते धनीको 3 पुस्ते विवरण, हजुरबुवाको नाम, बुवा र धनीको नाम लेख्नुपर्ने हुन्छ। त्यसैगरी त्यो व्यक्तिको धनीको उमेर पनि लेख्नुपर्छ। यसको साथै धनीको स्थायी ठेगाना, नागरिकतामा उल्लेख भएको ठेगाना र हालको ठेगाना पनि उल्लेख गर्नुपर्ने हुन्छ। परिवर्तित ठेगाना जुन हुन्छ त्यो परिवर्तित ठेगाना पनि उल्लेख गर्नुपर्छ। त्यसको साथसाथै धनीको नागरिकता नम्बर, नागरिकता जारी भएको मिति, जारी भएको जिल्ला अनिवार्य रूपमा लेख्नुपर्छ। अब यति भइसकेपछि यही अनुसार नै ऋणीको 3 पुस्ते विवरण लेख्नु पर्यो। बुवा, हजुरबुवाको नाम, बुवाको नाम र ऋणीको नाम, स्थायी ठेगाना, हालको ठेगाना, हाल बसिरहेको ठेगाना, नागरिकता नम्बर, नागरिकता जारी भएको मिति, नागरिकता जारी भएको जिल्ला, उमेर इत्यादि लेख्नुपर्छ। अब यो पैसा कुन प्रयोजनको लागि लिने हो, त्यो रकम कुन प्रयोजन, अघि मैले उल्लेख गरेको घर व्यवहार चलाउनलाई हो कि बिरामी परेर आवश्यक परेको हो कि फिस तिर्नको लागि हो कि कुन कारणले कुन प्रयोजनको लागि हो, त्यो प्रयोजन पनि खुलाउनुपर्छ। त्यसको साथै रकम लेनदेन गर्दाखेरि त्यसको रकम अङ्क र अक्षर दुवैमा लेख्नुपर्छ, किनभने त्यसले स्पष्टता हुन्छ र एकरूपता पनि हुन्छ। ऋणीले बुझिलिएको भनेर उल्लेख गर्नुपर्छ, किनभने ऋणीले पैसा लिन्छ र साहुले त्यो पैसा बापति कागज पाएको हुन्छ, जसले गर्दाखेरि ऋणीले मैले यो पैसा यति बुझिलिएँ भनेर उल्लेख गर्नुपर्छ। यदि चेक मार्फत भुक्तान गर्ने हो भने खास गरी चेकको नम्बर लेख्दा राम्रो हुन्छ, कुन ब्याङ्कबाट दिएको हो त्यो ब्याङ्क र चेकको नम्बर लेख्दाखेरि उत्तम हुन्छ। ब्याज लिने अथवा नलिने पनि कुराहरू उल्लेख गर्नुपर्ने हुन्छ। यदि ब्याज लिने हो भने कति प्रतिशत लिने हो, नेपालको कानुनी व्यवस्थालाई हेर्दाखेरि 10% भन्दा बढी ब्याज लिन पाइँदैन, वार्षिक रूपमा बढीमा 10% ब्याज लिन पायो। यदि ब्याङ्क मार्फत पठाएको हो भने सो कुरा पनि उल्लेख गर्न पर्यो, त्यसको भौचर नम्बर पनि लेख्दाखेरि उपयुक्त हुन्छ। अब यो रकम कति दिनभित्र फिर्ता गर्ने हो त्यो एउटा सहमति गर्नुपर्छ। 3 महिना, 6 महिना, 1 वर्ष, कति दिनभित्र फिर्ता गर्नुपर्ने हुन्छ त्यसको किटानी मिति पनि उल्लेख गर्दा उपयुक्त हुन्छ, उल्लेख गर्नु नै पर्छ। त्यसको साथै दुईजना साक्षी चाहिन्छ, एकजना साहुको एकजना ऋणीको, दुईटा साक्षी आवश्यक पर्छ। यो तमसुक लेख्दाखेरि अन्तिममा इति सम्बत भनेर लेख्नुपर्ने हुन्छ। जुन मितिमा यो कागज लेख्दै हुनुहुन्छ त्यो कागजको मिति लेख्नुपर्छ, त्यो कागज तयार भएको मिति, कुन ठाउँमा लेखिएको हो त्यो ठाउँको नाम पनि लेख्नुपर्छ। जस्तो कि इति सम्बत 2080 चैत महिना 29 गते अथवा 30 गते, कुन बार हो, आइतबार सोमबार, त्यो पनि लेख्नुपर्छ र कुन ठाउँमा लेख्दै हुनुहुन्छ, भनौँ न अब काठमाडौँ महानगरपालिका वडा नम्बर 11, यसरी त्यो डिटेल लेख्नुपर्ने हुन्छ।